के भएको छ भनेदेखि अब it's very complicated, अब कति एक्सप्लेन गर्ने हो हेरौँ है त, यो भ्युवर्स माइट बी इन्ट्रेस्टेड। म जस्ट बटम लाइन कुरा मात्रै गर्छु। यो ट्रङ्क लाइन विवाद हो क्या। अब डेडिकेटेड सिटी भन्ने त्यहाँ this different. Dedicated भने कस्तो, सिंहदरबारलाई छुट्टै लाइन गएको हुन्छ, वीर हस्पिटललाई गएको हुन्छ, आर्मी हेडक्वार्टर, राजदरबार, यस्तो सिडिओ कार्यालय, those are dedicated lines. त्यहाँ धेरै प्रब्लम छैन कि सरकारी अफिसहरू त्यो आफ्नै हुन्। त्यहाँबाट उद्योगलाई त्यति खासै गएको छैन क्या। उद्योगलाई जाने भने तपाईँ हामीलाई जाने लाइनबाटै सानो उद्योगलाई। ठुलो उद्योग कस्तो रहेछ भने इमेजिन अहिले गर्नुहोस् न होइन, त्यो हेटौँडाबाट चाहिँ भारत, वीरगन्ज भएर भारत जाने 66 केभीको लाइन छ, ट्रान्समिसन लाइन हो त्यो। It's a national highway, it's always open होइन। लोड सेडिङ हुँदा त्यो अफ हुँदैन क्या। अफ हुने भने 11 केभीको त्यो डिस्ट्रिब्युसन लाइन त्यो सबस्टेसनबाट अफ गर्ने हो। अब तपाईँ एउटा उद्योगी ठुलै स्टिल मिल होला अरे तपाईँको, जस्तै के अब होला होइन, प्लास्टिक बोतल बनाउने फ्याक्ट्री होला, तपाईँले वीरगन्जको कोर सिटी एरियामा, हेटौँडाको कोर सिटी एरियामा, ललितपुरको कोर यहाँ पाटनमा त खोल्नुहुन्न नि त्यो। तपाईँले त कहीँ गएर जग्गा खोज्नुहुन्छ, खेत त्यहाँ किन्नुहुन्छ, त्यसलाई तार पर्खाल लगाएर इन्डस्ट्री त्यहाँ एस्टाब्लिस गर्नुहुन्छ। भए चाहिँ के छ भने त्यो हेटौँडा ऊ कोरिडोरमा चाहिँ नि त्यो परवानीपुर जस्तो ठाउँमा त पहिले त खेतै खेत थियो त्यहाँ, अहिले त इन्डस्ट्री टन्न आएको छ नि। अब त्यहाँ लगेपछि त्यहाँ अब त्यहाँ त छैन, डिस्ट्रिब्युसन लाइन त पुगेको हुँदैन। अनि धेरै ठाउँमा के गरेर रहेछ, यस्तो ठुलो इन्डस्ट्रीहरूलाई त्यो गएको ट्रान्समिसन लाइनबाट ट्यापिङ गरेर लाइन त्यो उनीहरूको त्यो इन्डस्ट्रीभित्र लगेर त्यहाँभित्र सबस्टेसन बनाएर रहेछ क्या, छुट्टै सानो सबस्टेसन होइन। र त्यो सबस्टेसनमा चाहिँ मिटर हालेको हुन्छ, time of day meter, digital meter है। So far so good. Load shedding सुरु भयो हाम्रो जुन बेला भएको थियो, सबैको लोड काटिने होइन, इन्डस्ट्रीको विशेष गरी सानो, यी ठुलाको नकाटिने, किन यिनीहरू त ट्रान्समिसन लाइनबाट गएको छ, अनफेयर भयो भन्ने जस्तो कुरो उठ्यो क्या। सबैको विद्युत काट्ने, उहाँको नकाटिने। अब उहाँको काट्नै मिल्दैन, किनभने मेन लाइनै काट्न मिल्दैन होइन। अनि भनेपछि त्यहाँ के एग्रिमेन्ट भने कति, I forget the amount, I think it's about 60% extra premium जस्तो लाग्छ मलाई होइन, 40 हो कि 60 यस्तै कति छ। भनेपछि नर्मल बिल जो छ तपाईँको, मिटरले जति देखाउँछ तपाईँको युनिट घुमेको, त्यसमा 60% addition premium because you got electricity when nobody else did. So industries agree to pay that. तिरे तिरेको छ है, by the way.
So pending भने के हो अहिले?
अब पेन्डिङको म सुनाउँ। त्यसपछि लोड सेडिङ हट्यो भनियो। अब म त एग्री नै गर्दिनँ, लोड सेडिङ हट्यो होइन, खालि काठमाडौँ, पोखरा, विराटनगर, ठुल्ठुलो सहरमा जहाँ there are people like you running medias and हामी हेर्ने टिभीवालाहरू छौँ, त्यहाँ दिएर गाउँ गाउँमा चाहिँ लोड सेडिङ कन्टिन्यू भएको थियो, नम्बर वान।
अहिले पनि छ?
अहिले पनि छ है। दोस्रो के छ, किन हाम्रो पुग्दैन भयो उत्पादन होइन। दोस्रो के भएको छ त्यहाँ भनेदेखि चाहिँ नि उद्योगको बेलुका चाहिँ नि है 400 मेगावाट काटिएछ। 1200 डिमान्ड भएको ठाउँमा 400 काट्नु भने वान थर्ड अफ काटेर अनि हाउस होल्डलाई बाँडेको छ। Everybody is very happy, ओहो लोड सेडिङ हट्यो भनेको छ। हटेको होइन, तर मानौँ एकछिनलाई हट्यो। अनि भारतबाट आएको छ बिजुली। त्यो भारतबाट बिजुली आउने सिस्टम होइन, सबै गर्दाखेरि this happened before Kulman के होइन। र when Kulman came to NEA, 18 घन्टाबाट घटेर 9 घन्टामा आइसकेको थियो बाई the way. त्यो पनि मान्छेले बिर्सिन्छन् क्या है। तर उहाँले प्रचारबाजी यस्तो गरिदिनु, मैले आएर लोड सेडिङ हटाएँ। अब यहाँ इन्डस्ट्रीको के आयो भने लोड सेडिङ हटेपछि त इन्डस्ट्री के भन्छ भने प्रिमियम हामी किन Extra जति पहिले तिरेको थियो, that they are paying है।
Why would we pay premium?
त्यो मान्छेले बिर्सिन्छ। अहिले यो नयाँ पत्रिका सत्रिका हेऱ्यो भनेदेखि साना यो घराघरेसीले बिजुली तिरेन भने लाइन काट्छ प्राधिकरण, यस्ता ठुला, त्यहाँ अलिकति रेसिस्ट कुरा पनि छ क्या, माडेहरूले चलाएको भन्ने पनि छ क्या त्यहाँ है। त्यो अर्को रेसिस्ट एलिमेन्ट छ त्यहाँ एकदम है। तिर्दैन गर्ने, it's completely wrong. उसले बिजुलीको मिटरमा युनिट अनुसार तिरिरहेछ। उसले तिर्न नमानेको के हो भनेदेखि त्यो प्रिमियम हामी अब किन तिर्ने? त्यसमा त्यो लाल आयोग भने बन्यो, उसले 24-20 घन्टाभन्दा माथि के के भन्दा के के भन्ने त्यहाँ कम्प्लिकेटेड छ कथा, त्यतापट्टि नजाउँ है। अब उद्योगले के भनिरहेछ भन्दाखेरि दुईवटा कुरा भएछ त्यहाँ। पहिले त प्राधिकरणले उहाँहरूलाई त्यो एक्स्ट्राको बिलै दिएन 2 वर्ष हो कि 3 वर्षसम्म। एकैचोटि 2 वर्षको चाहिँ 3 वर्षमा एकैचोटि बिल ल तेरो चाहिँ यो ब्याक यति हो तिर भनेपछि त पहिलो कुरो त that's plainly unfair नि होइन। तपाईँलाई एउटा घर आयो भने 2 वर्षमा चाहिँ तपाईँको बिलिङै त्यहाँ गर्न आएन मान्छेले, एकैचोटि चाहिँ तिर भने 2 वर्षको बिल तपाईँ तिर्न सक्नुहुन्छ?
तपाईँ हामी पनि सक्दैनौँ नि। अब त्यहाँ डिबेट उठ्थ्यो। त्यसपछि उद्योगले के भन्छ भने पहिलो कुरो त त्यो प्रिमियम हामी किन तिर्ने, जबकि लोड सेडिङ हटिसकेको छ, हामी साधारण जस्तो तिर्नुपर्छ। दोस्रो कुरो, यदि हामीले चाहिँ त्यो लोड सेडिङको बेलामा छुट्टै पाएको छ भने त्यसको बिल देऊ न, किन टिओडी मिटरमा पाइन्छ त्यो कुरो है। त्यो बिल उहाँले दिन सक्नु भएन है। अस्ति त्यो लेखा समितिले माग्दाखेरि एक ट्रक पोका लगेर बुझाइदिनु भयो अरे, त्यो लेखा समितिले फिर्ता लग भनेर पठाइदियो क्या।
यो रिसेन्टली एक दुई दिन अगाडि
हो, बस अगाडि। हामीलाई त्यो होइन, हामीले मागेको कुरा दियो। अब यहाँ त्यो न्यु खोज्यो क्या। अब लेखा समितिलाई त्यसरी चाहिँ एउटा चाहिँ नि कर्मचारी, हिज अ कर्मचारी, त्यो जिस्काउनु चाहिँ हुँदैन थियो क्या मेरो विचारमा है। कारण किन भनेदेखि चाहिँ नि उसले मागे के, उसले त्यो इन्डस्ट्रीहरूसित जोसित छ, अब कतिवटा इन्डस्ट्री, डजन इन्डस्ट्रिज होइन, औँलामा गर्न सकिन्छ, तिनको बिल ल्याऊ भनेपछि कति हुन्छ? यस्तो कागज कतिवटा होला सिट होइन, 12वटा उद्योगको 2 वर्षको चाहिँ महिना महिनाको बिल यति भनेर दिनलाई उहाँलाई किन गाह्रो? त्यो दिनु भएन। ट्रक लोड कागज लगेर ल हेर भन्दाखेरि त यो त इन्सल्ट गरेको हो क्या। पार्लियामेन्ट्री कमिटीलाई चाहिँ एकदम लेखा समितिले इन्सल्ट गरेको हो यो है। जे होस् उसले फिर्ता गर्यो त हामीले मागेको कुरा लिए भनेको छ। अब उहाँ मागेको कुरा किन दिन सक्नुहुन्न? It is very funny. Most important, he doesn't have the data. के भएछ त्यहाँ भने मैले सुनेको, अब त्यो कमिटीले नै पत्ता लगाउला, यो it's their job. अब हामी त बाहिरबाट हेर्ने हो खालि, के भने पत्रिकामा आएको भन्दा अलिकति बढी ज्ञान मलाई किन हुन्छ नि, मेरो सेक्टर पऱ्यो, I talk to people also within NEA, within the ministry, within DoED, within the private sector, त्यो थाहा हुन्छ नि। अस्ति मोरङ उद्योग सङ्घमा गएर मैले टकै दिनु परेको थियो यसको बारेमा होइन, त्यहाँ पनि धेरै कुरो सुन्यो। सो अलिकति चाहिँ नि अब त्यो प्रमाणित गर्नलाई चाहिँ नि अब I can't give you papers because I'm not part of that, it's up to the लेखा समिति and others to find out होइन। फेरि मुद्दा के के पनि छ। के भएछ भने उहाँले जुन एनइएले टिओडी मिटर जुन चाहिँ चाइनाबाट ल्याएर राखेको छ है, अब टिओडी मिटर भने डिजिटल हो क्या, पहिलेको त्यो घुम्ने मिटर होइन, त्यो एनालग भन्छ त्यसलाई क्या, त्यो रिप्लेस गरेको छ। अब त्यो which is correct, we have to go for this TOD, it's very accurate, second सेकेन्डको data आउँछ क्या त्यहाँ है, and it's recorded, so nobody has to go and read it. त्यहाँ एउटा चिप राखेको हुन्छ, त्यसले सिधै प्राधिकरणमा चाहिँ त्यो चिपले ट्रान्समिट गर्छ होइन, सेकेन्ड सेकेन्डकै डेटा ट्रान्समिटेड हुन्छ त्यहाँ। अब यहाँ प्रब्लम के परेको छ भने उहाँहरूलाई त अहिले यो निजगढमा पनि त्यही हो, भैरहवामा पनि एयरपोर्टमा पनि त्यही हो, प्राधिकरणमा पनि त्यही हो, मेलाम्चीमा पनि त्यही हो। I'm coming back to the basic political economy of water and energy in Nepal. ठेक्कापट्टा गर्न सबैलाई हतार, फाइन प्रिन्ट कोही पनि नहेर्ने। त्यो वीर अस्पताल या सरकारी अस्पताल अनदर केस है, तपाईँ पढिरहनुहुन्छ नि न्युज, यस्तो महँगो उपकरण आएर त्यहाँ थन्केर बसेको छ, प्रयोगमा आएको छैन। किन? ठेक्कापट्टा गरेपछि कमिसन आइहाल्यो, कमिसन आएपछि हु केयर्स? अस्पतालको त मोस्ट ट्रेजिक केस छ। यहाँ पनि के भएछ भने त्यो मिटरसित आउने चाहिँ नि जुन सफ्टवेयर छ, it's a software, it's a digital thing होइन, तपाईँको यो फोनको त एन्ड्रोइड सिस्टम भने जस्तै हो है। If you don't have good command and control over those software होइन, you can be lost. अब यहाँ त्यही भएछ, कसलाई मतलब थिएन, जति आयात गऱ्यो, आयात गरेपछि एलसी खोलेपछि के गरेपछि जति कमिसन पाउने त्यो चाइनिज उसबाट लिने, कस कसले लिए छोडिदिनुहोस् त्यहाँ होइन कुरा। It's not my business, it's the लेखा समिति's business. अब त्यहाँ चाहिँ नि सफ्टवेयर कस्तो रहेछ भने एक वर्षपछि चाहिँ डाटा कम्प्लिटली मेटिदिँदो रहेछ।
ओके।
अटोमेटिकली।
सो रेकर्ड केही पनि राखेको थिएन।
अनि ओभरराइड गर्दो रहेछ। अब after hard disk is hard disk, त्यहाँभित्र भएको चिप कति होला र, यहाँ पनि त अब तपाईँले फोटो खिच्दै जानुभयो भनेदेखि चाहिँ नि होइन, यो चाहिँ नि नो स्पेस भनेर त आइहाल्छ नि होइन, त्यो तपाईँले डाउनलोड गरेर अरू चाहिँ हार्ड डिस्कमा राख्नुपर्छ नि तपाईँको फोटोसोटो इत्यादि होइन। सेम स्टोरी there, त्यही उहाँहरूले त्यो हेरेकै रहन्छ। अनि अब प्रब्लम यहाँ के आइदियो अब भनेदेखि now he doesn't have the data to go and this thing, समस्या त्यो आयो। अब यस्तोमा चाहिँ के हुन्छ भने त्यो न्यु नखोज्या भए हुन्थ्यो क्या। अब न्यु खोजेर किन पोलिटिकल रिजनको लागि। अब उहाँले फेरि अर्को चाहिँ नचाहिने काम के गर्नुभएछ भने पत्रिकाले गलत लेख्छन् क्या, राजस्वमा आउने पैसा चाहिँ यो चाहिँ ठग व्यापारी र यिनीहरूले चाहिँ नि खाए। अब खाएको होइन, उनले तिर्ने त तिरिरहेको छ युनिट अनुसार, एक्स्ट्रा मात्रै तिर्नु नपर्ने किन तिर्ने भन्ने त्यो विवाद त्यो छोडौँ होइन। यहाँ तमासा चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ नि है, अब त्यो डाटा दिन नसकेपछि त है, what do you do now? के गर्ने अब है? How do उहाँले नचाहिने काम के गर्नुभएछ भने त्यो आउने पैसा पहिले 24 अरब जति थियो, 22 कि 24 अरब थियो ब्याकलग, त्यो पनि फेरि के भने चक्रवर्ती फाइन लगाउनु भएको रहेछ क्या।
के हो त्यो भने?
चक्रवर्ती भने in your case also, supposing you don't pay this month, तपाईँलाई नेक्स्ट मन्थ पनि तिर्नु भएन या 15 दिनपछि के के छ त्यहाँ रुल अहिले मैले बिर्सेँ। I don't look after these things, my wife looks after my house है। त्यो ऊ पनि फेरि हतार हतार गरेर तिर्न जान्छ, किन डिस्काउन्ट पाइन्छ भनेर के, कति दिनभित्र तिर्यो भने डिस्काउन्ट आउँछ नि, होइन? ओके, इन्सेन्टिभ हो, त्यो गुड थिङ है। तर तिरेन भने चाहिँ 5% हो क्या र त्यसपछि अर्को महिना पनि तिरेन भने 15%, यस्तै कति कति छ। It can go pretty high to 30% of whatever it is. त्यो बढ्दै जान्छ कि त्यो अमाउन्ट है। इन्डस्ट्रीलाई पनि त्यही लगाइदिनु भएछ। अनि भनेपछि के भने विवाद भइरहेछ, you can't start billing the fine also क्या है। त्यो फाइन बिलिङ गरेर 24 अरब पुगेछ त्यहाँ, 22-24 कति अरब है। अब यहाँ बिचमा के भएछ भने उहाँ र प्रचण्डजीले मिलेर 16 अरब जति चाहिँ नि उहाँहरूले मिना गर्नुभएछ। लेखा महालेखाले 22-24 अरब कति उठाउनु किन त्यहाँ लेखा छ भनेको छ। यसमा के भएछ भनेदेखि उहाँले चाहिँ त नउठेको पैसालाई प्रफिट भनेर देखाएर त्यसमा ट्याक्स पनि तिर्नुभएछ।
ओके।
न यो त फस्यो हो कि होइन? नउठ्या पैसा जुन विवादित छ त्यसलाई त्यो रिसिभेबल्स हुन्छ नि के एकाउन्टमा त्यही भन्छ नि, त्यो नगरेर आएको भनेर ट्याक्स पनि तिर्दिनु भएछ र यो यति राजस्व मैले बिजाएँ, मैले यति नाफामा ल्याएँ।
त्यस्तो गरेको त पैसा नआइकन चाहिँ
अब to show that he is profit, प्राधिकरणलाई मैले प्रफिटमा पुऱ्याएँ भनेर फस्यो नि त।
making
यो नचाहिने काम गरेपछि चाहिँ फस्छ क्या मान्छेले है भने यही हो।